हेर्नुहोस् सबै लेटेस्ट खबरहरू हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब बटन थिचेर र साथसाथै नोटिफिकेसन बेल पनि प्रेस गर्नुहोला नयाँ न्युजहरू हेर्नका लागि।
नमस्कार सबै मेरो जति पनि प्रान्तमा रहेका, भारतको विभिन्न प्रान्तमा रहेका अनि विश्वभरि छरेका सम्पूर्ण मेरो गोर्खे सन्तानलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको हैसियतबाट हृदयबाट नै कोटी कोटी प्रणाम गर्न चाहन्छु। आज धेरै दिन पश्चात हजुरहरूसँग यो सानो अडियो भिडियोद्वारा जोड्न चाहिरहेको छु। अनर्थ नसम्झिनु होला हजुरहरूले। यत्रो समयसम्म अध्यक्षज्यूले हामीसँग जोगाजोग गर्न सकेन, अध्यक्षज्यूले कतिवटा आदान प्रदान गर्न सकेनन् भन्ने कुरोहरूमा तपाईँहरूको जिज्ञासा होला। तर म तपाईँहरूको जिज्ञासालाई पनि शिरमा राखेर अगाडि बढेका छु र मेरो कर्म, मेरो धर्म, यो सबै कुरोहरूलाई लिएर म आफ्नो एउटा अस्मिताको लडाइँ जुन प्रकारले लड्नका लागि आज मैले आफ्नो यो जिन्दगी जुन प्रकारले जिएका छु, साँच्चै हो भने आज भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदा जस्तो प्रकारले मैले आफ्नो एउटा जातिको निम्ति, आफ्नो अस्मिताको निम्ति सम्पूर्ण परित्याग गरेर केही पनि रहन सकेन मेरोमा, मैले आफ्नो एउटा जातिको लागि, अस्मिताको लागि जुन मैले समर्पित गरेँ र म आज हजुरहरूसँग यही अपिल गर्न आइरहेका छु। हो, तपाईँहरू देश विदेशमा विभिन्न प्रान्तमा बसेर आफ्नो घर गृहस्थीको निम्ति, आफ्नो रोजगारको निम्ति तपाईँहरूले काम गरिरहनु भएको छ। आफ्नो समस्याको लागि, आफ्नो विभिन्न प्रकारको तकलिफको लागि, आफ्नो घरेलु विषयको लागि तपाईँले विभिन्न प्रान्तमा गएर आफ्नो रोजगारको एउटा गोरेटो अप्नाएर काम गरिरहेको छ। त्यो सँगसँगै तपाईँहरूले यो पनि काम गर्नुभएका छन् कि कहिले पनि जातिलाई झुक्ने र हाम्रो अस्मितालाई लुकाउने काम कहिले पनि गर्नुभएका छैन। जातिको शिरलाई एकदमै तपाईँहरूले ठाडो पारेर अगाडि लाने कोसिस गरिरहनु भएका छन्। अलवेज तपाईँहरूले विभिन्न प्रान्तमा आफ्नो घर गृहस्थी चलाउनलाई गए तापनि तपाईँले आफ्नो कर्तव्य निर्वाह गरेर तपाईँले काम गरिरहनु भएको छ। यो एकदमै ध्रुव सत्य छ, कसैले लुकाएर लुक्न सक्दैनन्। र आज म यो भिडियोद्वारा तपाईँलाई सबैलाई अपिल गर्न चाहन्छु। हो, मैले समय तपाईँहरूसँग साट्न र तपाईँहरूसँग बाँड्न आज पाएका छुइनँ। भिडियो कन्फरेन्सद्वारा अघि तपाईँहरूसँग आदान प्रदान गर्न पाएको छुइनँ, यसमा म माफी चाहन्छु। तर यो भिडियोद्वारा फेरि मैले तपाईँलाई अपिल गरिरहेको छु। म आज पनि त्यही बिमल गुरुङ, हिजो पनि त्यही बिमल गुरुङ थिएँ र भोलि पनि त्यही बिमल गुरुङ रहन्छु। अनि उसको आफ्नो लक्ष्य र उद्देश्य गोर्खाल्यान्ड हो। त्यसमा म एक इन्च पनि यताउता गरेर काम गरेको छुइनँ। म स्वाभिमान बेचेर राजनीति गर्ने व्यक्ति होइन, स्वाभिमान बेचेर भात खाने व्यक्ति होइन। जसले आज गोर्खा जातिको इतिहास मास्ने र गोर्खा जातिको जुन प्रकारको भविष्यलाई खङ्गार पार्ने व्यक्तिहरूको पार्टीलाई कतिवटा राजनीतिक एउटा चलखेल गरिरहेका छन्, यो चिजहरूमा चाहिँ एकदमै विभिन्न प्रान्तमा रहेर काम गर्नुभएका मेरा दाजुभाइ दिदीबहिनीलाई म अपिल गर्न चाहन्छु, जसले आज 105 दिनको आन्दोलन भयानक एउटा स्थितिमा भइरहेको बेलामा आफ्नो जातिको मुद्दा बेची, आफ्नो सम्पूर्ण जातिको एउटा इतिहासै मास्ने काम गरे, ती व्यक्तिहरूले अहिले घडी उहाँहरूको पैसाको लोभमा, पैसाको चलखेलमा आज राजनीति विभिन्न प्रान्तहरूमा गरिरहेछन्। उहाँ आज दिल्ली होस्, बेङ्गलोर होस्, चेन्नाई होस्, विभिन्न आज रुड्की होस्, तपाईँको उत्तराखण्ड होस्, कुनै पनि प्रान्तमा आज देश विदेशमा बस्ने कुनै पनि कन्ट्रीहरूमा पनि छन्। तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, आज म आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु, हजुरहरूले पनि त्यो कर्तव्य तपाईँहरूले निर्वाह गरिदिनुहोस्। 2021 तपाईँ र मेरो जातिको अस्मितालाई बचाउने चुनाव हो। म चाहन्छु मेरो आफ्नो धर्मलाई मैले अलवेज कुनै पनि परिस्थिति आउँदा पनि म निभाइरहेको छु, निभाइ नै बस्नेछु। त्यसले गर्दा हजुरहरूले पनि जहाँ बसे तापनि, जहाँ रहे तापनि, तपाईँको पीर मार्ग कष्ट तपाईँको मनमा रहे तापनि, तपाईँले कस्तो गिडगिडाएर हिँड्दाखेरि पनि तपाईँले एउटा जातिको माया गरेर नै काम गर्नुभएको छ। यो एकदमै ध्रुव सत्य छ, लुकाएर लुक्न सक्दैनन्। किनभने मैले विभिन्न प्रान्तहरूसँग भिडियो कन्फरेन्समा अघिका दिनहरूमा दिल्लीमा हुँदा कलकत्तामा हुँदा पनि मैले जोडेको थिएँ। तर आज म फिल्डमा यहाँ काम गरेकोले गर्दाखेरि म एक एक मिनट पनि मेरो लागि एकदमै किमत भएकोले गर्दा, किनभने म हारेँ भने जाति हारेको हुन्छ। त्यसले गर्दा आज जातिलाई नहार्नुको लागि सम्पूर्ण गोर्खा जाति एक भएर काम गर्नुपर्छ। आज बिमल गुरुङ एक्लै हारेको हुँदैन, गोर्खा जाति हारेको हुन्छ, यो बुझ्नुपर्छ। त्यसले गर्दा सबैलाई म अपिल गर्न चाहन्छु, जहाँ पनि रहेका छन्, जहाँ पनि बसेका छन्, जुन पनि प्रान्तमा छन्, जुन पनि आज तपाईँहरू बसेर काम गर्नुहुन्छ, वाट्सएपमा, भिडियो कलमा, विभिन्न सोसियल मिडियामा तपाईँले काम गर्नुहुँदैछन्, त्यसको लागि मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै 2021 को जुन हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङको क्षेत्रफलमा हाम्रो आफ्नो एउटा क्यान्डिडेट हुन्छन्, त्यसको लागि तपाईँले व्यापक रूपमा यो गरिमाई हाम्रो एउटा स्वाभिमान बचाउनको लागि, हाम्रो आइडेन्टिटीको बचाउनको निम्ति भोलिको दिनमा यो दार्जिलिङ, कालिम्पोङ, खरसाङको जुन एउटा सिटलाई लिएर हामीले काम गरिरहेका छौँ अनि तराई डुवर्सको जुन प्रकारको एउटा रूपरेखा छन् त्यो क्षेत्रलाई लिएर काम गरिरहेका छौँ। यसको लागि तपाईँहरूले गाउँ गाउँमा, घर घरमा तपाईँले एउटा तपाईँहरूको शाखा सन्तानहरूलाई, सङ्गठनको विभिन्न प्रकारको एउटा प्रणाली चलाउने व्यक्तिहरूलाई तपाईँहरूले अपिल गरेर काम गरिदिनुहुन्छ भन्ने म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै सम्पूर्ण मेरो के सङ्गठनका जनप्रतिनिधिहरूलाई एकदम जोस उमङ्ग लिएर तपाईँले अगाडि काम गरिदिने। 2021 तपाईँको र मेरोको निम्ति एउटा जीवन र मरणको कुरा हो। त्यसले गर्दा यो चिजमा हामी मर्न हुँदैन, बाँचेर हामीले आफ्नो कर्म गर्नुपर्छ भन्ने शुभ सन्देश राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
स्टेट कमिटीहरू छ, दिल्ली, कर्नाटका, चेन्नाई, आसाम, नर्थ इस्टहरूतिर, आन्ध्र प्रदेशहरूतिर, उहाँहरूलाई म के भन्न चाहन्छु भने गोर्खा जनमुक्ति मोर्चाले केन्द्र समितिको मिटिङमा हामीले पारित गरेको छौँ कि जति पनि स्टेटकोहरू छ सबैलाई लिएर एउटा मिटिङ बस्ने। तर अहिले अब यहाँ एउटा चुनावको बिगुल फुकिसकेको छ, कोड अफ कन्डक्ट लागिसकेको छ र त्यसले गर्दाखेरि अहिले हामीले सबै स्टेटहरूलाई लिएर एउटा राष्ट्रिय स्तरको एउटा मिटिङ अर्गनाइज गर्नु सकेको छैनौँ। आउने दिनहरूमा यो मिटिङ हामी अवश्य अर्गनाइज गर्नेछौँ भोट पछाडि। र तपाईँहरू जति पनि स्टेटमा हुनुहुन्छ सबैले गोर्खा जनमुक्ति मोर्चाको हातलाई बलियो बनाउने हामी आह्वान गर्छौँ। सबैजना सङ्गठित बस्नुहोस्।
सधैँ पहाड अनि डुवर्सको लेटेस्ट समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटन थिचेर।